जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रद्धेय बिमल गुरुङज्यू, उहाँको सामिप्यमा, उहाँको उपस्थितिमा आज हामी गोर्खा जनमुक्ति मोर्चाको यो मूल घरमा प्रवेश गरिरहेका छौँ। र यहाँनिर एउटा कुरा स्पष्ट रूपमा म तपाईँहरूलाई के बताउन चाहन्छु भने, केही साथीहरूले झन्डा फेरेको भन्ने कुराहरू उल्लेख गरेको मैले अघि देखेँ। यो झन्डा फेरेको होइन, अनि झन्डा फेर्ने क्रम पनि होइन। हामी जुन पार्टीमा थियौँ त्यही पार्टीमा छौँ। गोर्खा जनमुक्ति मोर्चा 2007 मा उहाँले स्थापना गर्नुभएको पार्टी हो र त्यही पार्टी गोर्खा जनमुक्ति मोर्चामा छौँ। झन्डा पनि पार्टीको त्यही हो अनि हामीले झन्डा पनि फेरेका छैनौँ। हामीसँग लोकल गार्जेन थिए, अहिले हामीले पर्मानेन्ट गार्जेन पाएका छौँ। अनि हामी आएका छौँ पार्टीमा आफ्नो गार्जेनको नेतृत्वमा हाम्रो एउटा स्थायी यो ठाउँको निम्ति उहाँले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन गर्ने जुन एउटा वचनबद्धता जाहेर गर्नुभएको छ अनि उहाँको एउटा जुन सोच र विचार छ, आजसम्म पनि पहाडबाट धेरै समयसम्म निर्वासित जीवन व्यतीत गरेर पहाड फर्केर आएर पनि आजसम्म पनि आफ्नो घरमा प्रवेश गर्नुभएको छैन। आजसम्म पनि बाहिर बसेर आफूले स्थापना गरेको स्कुलको अवस्था यति दयनीय, नानीहरूको शिक्षाको निम्ति उहाँले जुन काम गर्नुभयो आज त्यो स्कुलको यति दयनीय अवस्था छ, आफ्नो घरको यति दयनीय अवस्था छ, तथापि जातिको निम्ति, यो भूमिको निम्ति, यो माटोको निम्ति सङ्घर्ष गर्ने क्रममा उहाँ एक कदम पनि पछि नहटिकन जुन प्रकारले अघि आउनुभएको छ, यसको निम्ति हामीले सोच्यौँ यस्तो व्यक्ति, समर्पित व्यक्तिलाई, त्यागी व्यक्तिलाई, जातिको निम्ति केही गर्छु भन्ने व्यक्तिलाई नै हामीले साथ दिनुपर्छ भन्ने सोच राखेर हामीसँग वैचारिक मतभिन्नता भयो। अघि हाम्रो पत्रकार एकजना साथीले सोध्नु हुँदै थियो कि त्यस्ता 2017मा हामीसँग विचार मिल्यो, हो म भन्दिनँ, हामीसँग त्यस्ता विचार मिल्यो। उहाँले एउटा बौद्धिक कुराहरू गर्नुभयो, हामी एउटा शिक्षा क्षेत्रसँग सरोकार राख्ने व्यक्ति भएको कारणले गर्दा, म स्वयं पनि पत्रकारिता क्षेत्रबाट आएको कारणले गर्दा हामीलाई त्यो विचार त्यस्ता मन पर्यो। तर समय परिस्थिति अनुरूप उहाँहरूको जुन प्रकारको तानाशाही प्रवृत्ति, जुन प्रकारको अनुशासनहीन प्रवृत्ति पार्टीमा, जुन प्रकारको मनमानी आयो, यो कारणले गर्दा हामीले पार्टी छोड्ने निर्णय गऱ्यौँ अनि त्यसलाई, त्यो समूहलाई त्यागेर आज हामी यहाँ आएका हौँ। र यति मात्र हो, हामीले दल त्यही हो, गोर्खा जनमुक्ति मोर्चा नै हो, झन्डा पनि त्यही हो, तर हाम्रो गार्जेन, हाम्रो नेतृत्वलाई हामीले परिवर्तन गरेर यहाँ आएका छौँ।
सुरुमा त तपाईँले बिमल गुरुङको नीतिको खुब विरोध जनाउनुहुन्थ्यो, अहिले आएर बिमल गुरुङको नीति अचानक मन पर्नुको पछाडिको कारण के हो?
सुरुमा जुन प्रकारको 2017 को परिस्थिति थियो पहाडको, 2017 को परिस्थितिलाई अध्ययन गर्दाखेरि अनि म त्यस्ता एकजना शिक्षक भएको नाताले मैले जुन कुरा अनुभव गरेँ, विचार गरेँ, त्यस्ता पहाडमा शान्ति स्थापना हुनुपर्छ भन्ने एउटा जनताको पनि धारणा थियो। त्यो धारणालाई अवलोकन गरेर मलाई आग्रह गरियो, विनय तामाङजी अमित थापाजीले आग्रह गर्नुभयो, लु आउनुपर्छ तपाईँ पार्टीमा भन्नुभयो, आएँ। अनि मेरो पद एउटा दायित्व जुन पद दिएको थियो प्रवक्ताको पद, अनि त्यो पदमा बसेर मैले पार्टीको अडानलाई, केन्द्रीय समितिको निर्देशनलाई, केन्द्रीय समितिले जारी गरेको आदेशलाई अक्षरश मैले पालन गरेर बोल्नुपर्ने भएको कारणले गर्दा हुनसक्छ मैले अघिबाटै पनि उहाँलाई भने, हुनसक्छ मैले उहाँलाई गाली होइन, त्यो सैद्धान्तिक कुरा, हामी एउटै मञ्चमा छौँ, मैले उहाँलाई सधैँ श्रद्धा गरिरहेँ, रेस्पेक्ट मसँग थिँदै थियो, त्यसताक पनि मैले उहाँलाई कहिले पनि नराम्रो नजरले हेरिनँ, तर वैचारिक मतभिन्नता थियो, वैचारिक मतभिन्नताको कारणले गर्दा मैले भने होला। तर यहाँनिर के भइरहेको छ भने पार्टी हेर्नुहोस् एउटा जग्गामा छ, पार्टी एउटा जग्गामा छ, वैचारिक मत भिन्नता हुनै सक्छ, तर यहाँ त सोसियल मिडियामा यति तल झरेर, यति तल झरेर साथीहरूले लेख्दैछन् कि कुनै नीति नै छैन यो पार्टीमा, कुनै सिद्धान्त नै छैन भन्ने जस्तो विनय खेमामा देखा परिरहेको छ। आज तपाईँहरू देखिरहनु भएको छ सोसियल मिडियामा उहाँ विचार नमिलेर कोही पनि व्यक्तिले पार्टी छोड्न सक्छ, कुनै पनि पार्टीले अर्को पार्टीमा प्रवेश गर्न सक्छ विचार नमिलेर। यो डेमोक्रेसीमा, प्रजातन्त्रमा यो संवैधानिक अधिकार हो उसको। प्रजातान्त्रिक देशमा मलाई त्यो दलसँग विश्वास लागेन, मलाई मन परेन भने म अर्को दलमा जान सक्छु, त्यो मेरो अधिकार हो। तर यहाँसम्म कि पारिवारिक र व्यक्तिगत कुराहरूलाई पनि उल्लेख गरेर बदनाम बनाउने षड्यन्त्रहरू पनि रचिँदैछ, मानसिक यातना दिने चेष्टाहरू पनि गरियो, यति साह्रो कि कन्सपिरेसी पनि भयो, षड्यन्त्र पनि भयो, फकाई फुस्लाई गर्ने कामहरू पनि भयो। यहाँसम्म कि तल्लो तहसम्म, निज एउटा तल्लो तहसम्म झरेर पनि उहाँले राजनीति गर्नुभयो। यो चाहिँ पहाडको निम्ति अत्यन्तै ठुलो विडम्बना हो।
तपाईँलाई यस्तो आरोप पनि त लाग्ला, सत्ता भइन्जेलसम्म विनय अनितसँग बस्ने अनि विनय अनित सत्ताबाट निस्कने बित्तिकै बिमल गुरुङसँग जाने।
कसरी त्यो भन्नुहुन्छ? म त हेर्नुहोस्, मलाई कसरी तपाईँले त्यो नजरले हेर्नुहुन्छ? हामी त आएका छौँ जितेको पार्टीबाट हारेको पार्टीमा आउँदैछौँ। यदि हाम्रोमा स्वार्थ थियो भने त जितेको पार्टीमा बस्थ्यौँ नि त। अस्ति कालिम्पोङबाट त 42 दिन खटेर जिताउने त म पनि हो नि। रुदेन सादा लेप्चालाई विजय गराउनमा 42 दिन तपाईँहरू देख्नुभयो त, सबै मिडियाको हुनुहुन्थ्यो, अग्रणी भूमिका मैले निर्वाह गरेको थिएँ। अनि मेरो समष्टिमा बाहेक मैले गोरुबथान, जलढका, तोदे, ताङता, कुमानी, लिङ्सेका हरेक क्षेत्रमा गएर मैले जनसभामा सम्बोधन गरेर मैले जिताएको। अनि आज जिताएको व्यक्तिलाई छोडेर अर्को हारेको व्यक्तिसँग म आउनु भनेको चाहिँ किन भन्दाखेरि मसँग स्वार्थ छैन। यदि स्वार्थ हुँदो म त्यहाँ बस्ने थिएँ। तर मैले यहाँ के देखेँ? यहाँ के देखेँ? समर्पण देखेँ। यहाँ के देखेँ? अनुशासन देखेँ। यहाँ के देखेँ? त्याग देखेँ। यहाँ के देखेँ? तपस्या देखेँ। यहाँ जाति र माटोको निम्ति, यहाँको भूभागमा बसोबासो गर्ने मानिसहरूको निम्ति केही गर्नुपर्छ भन्ने भावना अध्यक्ष बिमल गुरुङजीमा देखेँ। किनभने हारिसकेपछि जितिसकेको पार्टीले भिक्टिमाइज गर्छु भन्यो, तपाईँहरूलाई विदित भएको कुरा हो। बुथ हेरी हेरी भिक्टिमाइज गर्छु भन्यो, समष्टि हेरी हेरी भिक्टिमाइज गर्छु भन्यो। जितेको 2 दिन पछाडि उहाँले फरमान जारी गर्नुभयो। डिपार्टमेन्ट डिपार्टमेन्टमा चिठी पठाएर डिपार्टमेन्ट डिपार्टमेन्टमा तपाईँको स्किम पास भएको स्किमहरूमा टिक लगाउने कामहरू गरियो। तर हारेको दल, तिनैवटा सिटबाट हारेको दल, उहाँले पहाडको जनतालाई माया गरेर, गरिब जनतालाई माया गरेर कञ्चनजङ्घा आइसोलेसन सेन्टरको स्थापना गर्नुभयो। यो कुराहरूले मलाई खिच्यो, यो कुराहरूले मलाई खिच्यो, हाम्रो साथीहरू, हाम्रो अग्रजहरूलाई खिच्यो। अनि उहाँ यो भूमिलाई बचाउनको निम्ति, कोरोनाको सङ्क्रमणदेखि मुक्त गराउनको निम्ति उहाँले घर घरमा गएर सेनिटाइज गर्नुभयो, कार्यालयमा गएर सेनिटाइज गर्नुभयो। जितेको पार्टीले केही गर्नु नसकेको बेलामा हारेको दलले आज एउटा समर्पणको भाव, अनि कसकोमा चाहिँ एउटा पार्टी होइन जातिको निम्ति केही गर्नुपर्छ भन्ने भावना रहेछ, जातको निम्ति होइन जातिको निम्ति केही गर्ने भावना बोकेर अध्यक्ष बिमल गुरुङ आउँदाखेरि हाम्रो मनमा पनि लाग्यो होइन जातिको निम्ति केही गर्नुपर्छ। र उहाँले आज पनि उहाँको एउटा स्पष्ट अडान छ कि पर्मानेन्ट पोलिटिकल सल्युसनसँग परामर्श गरेर एउटा स्थायी राजनैतिक समाधानको दिशामा म जान्छु भन्ने उहाँको एउटा जुन वचन छ, त्यो वचनले गर्दा भोलि दार्जिलिङ पहाडको यो भूभागको सुरक्षा होस् र त्यही दिशामा हामी जानुपर्छ भन्ने सोच राखेर नै आज हामी समग्र साथीहरू आज यो दलमा सामेल भएका हौँ।
Thank you, thank you.
Thank you so much.
अब हामी।